नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। वैशाख 25 गतेको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा हामीले आज दिनभरिको बजारको अवस्था अनि आगामी दिनमा सेयर बजारको यात्राको बारेमा चर्चा गर्नेछौँ। आज हामीले हेर्ने हो भने सुरुवाती अवस्थादेखि नै मार्केटमा गिरावट भएको थियो अनि आज करिब करिब 17 अङ्कले बजार घट्न पुगेको छ। तर अन्तिमको आधी घन्टामा हामीले मार्केटमा हेर्ने हो भने सेलरभन्दा अलिकति बायर नै हाबी भएको जस्तो देख्न सकिन्छ। इन्डेक्स पनि हामीले 20 अङ्कभन्दा बढीले नै गिरावट भएको देखिरहेका थियौँ, तर अन्तिम समयमा जब मार्केट क्लोज भयो 20 भन्दा तल नै आएर चाहिँ मार्केट के भएको छ त क्लोज भएको छ। अब यो आधारमा हामीले हेर्ने हो भने के आजको अन्तिमको आधी घन्टाले आगामी कारोबार दिनमा मार्केट माथितिर जान सक्ने सम्भावना देखाउँछ कि अथवा भोलिको कारोबार दिनमा पनि बजार फेरि पनि घट्ने सङ्केत पो गरिरहेको छ कि, त्यसको बारेमा सबै चर्चा हामीले आजको यो भिडियोमा गर्नेछौँ। अनि अन्य केही विषयवस्तुको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। आज अलिकति विशेष हुनेछ भिडियो, त्यस कारणले गर्दा पनि अन्तिमसम्म हाम्रै साथमा रहनुहोला। अनि यस्तै यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेका यस्तै सेयर बजार तथा आइपिओसँग सम्बन्धित भिडियोहरू हजुरहरूले सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको मार्केट अपडेट अर्थात् आजको नेप्सेको समरी हेरौँ अनि त्यसपछि हामी टेक्निकल्ली मार्केटको अवस्था कस्तो छ, आगामी दिनमा हामीले के गर्न सकिन्छ बजारमा, त्यो सबै विषयको बारेमा चर्चा गर्नेछौँ। र अब हामी चाहिँ ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ, जसमा चाहिँ म नेप्सेको समरी हेर्नको लागि नेप्से अल्फाको वेबसाइटमा गएँ र अब यहाँ गइसकेपछि हामीले चाहिँ अन्य धेरै कुराहरू भए तापनि हामीले समरी हेर्नको लागि ट्रेडिङ सिग्नलमा जान्छौँ। ट्रेडिङ सिग्नलमा गइसकेपछि हामीले तलपट्टि नेप्से डेली समरी, यो चाहिँ नेप्सेको डेली समरी हो यसमा, जसमा चाहिँ तपाईँहरूले चार्टमा पनि देख्न सक्नुहुन्छ आजको मार्केट कस्तो चल्यो त्यो तपाईँहरूले चार्टमा देख्न सक्नुहुन्छ। एक हिसाबले भन्ने हो भने यो लेभलबाट घटिसके पछाडि एउटा भी सेपमा चाहिँ मार्केट रिकभर भएको हो कि भन्ने जस्तो देखिएको थियो इन्ट्राडेमा, तर फेरि पनि त्यही लेभलमा पुगिसकेपछि के भयो त अलिकति सेलिङ प्रेसर हाबी भएको देख्न पाइयो। अनि हामीले आज चाहिँ लगभग लगभग 2:30 सम्म नै मार्केटमा चाहिँ निरन्तर गिरावट भएको चाहिँ देख्न सक्थ्यौँ भने अन्तिमको केही समयमा हामीले आज मार्केटमा केही वृद्धि अथवा केही माथि पुगेर चाहिँ क्लोज भएको देख्न सक्छौँ। आज 8 मे 2023 हो भने नेप्से अहिले 1833.69 को बिन्दुमा रहेको छ। आज 0.91% बजारमा गिरावट भएको छ भने 82 करोडभन्दा केही बढीको चाहिँ आज टर्नओभर देखिएको छ बजारमा। अनि 52 विकको चेन्ज हेर्ने हो भने मार्केट 52 विकमा 18% भन्दा बढीले के भएको छ त गिरावट भएको छ। र आजको सेक्टरमा हामीले हेर्छौँ भनेदेखि चाहिँ ब्याङ्किङ सेक्टर जम्मा 0.53% गिरावट भएको छ, जसमा 3वटा कम्पनीको आज सेयर मूल्यमा वृद्धि भएको छ। 52 विकमा ब्याङ्किङ सेक्टर चाहिँ 20.99% गिरावट भएको छ। हामीले 52 विकमा चाहिँ धेरै गिरावट हुने सेक्टरमा माइक्रो फाइनेन्सलाई चाहिँ 29औं नम्बरमा देख्न सकिन्छ। अनि त्यसै गरी ट्रेडिङ आज 0.61% गिरावट भएको छ। अब यो ट्रेडिङमा त्यस्तो धेरै कम्पनीहरू रहेका छैनन्, दुईवटा कम्पनी रहेका छन्। दुईवटा कम्पनीमा कुनै एउटा कम्पनीको सेयर मूल्यमा उछाल आउँछ अथवा कुनै एउटा कम्पनीको सेयर मूल्यमा गिरावट हुन्छ भने त्यसले समग्रमा त्यसको इन्डेक्सलाई नै के गरिरहेको हुन्छ त परिवर्तन चाहिँ गरिरहेको हुन्छ है त। अब यो ट्रेडिङ इन्डेक्समा चाहिँ अहिले दुईवटा मात्रै स्टकहरू हाम्रो माझमा रहेका छन्। होटल एन्ड टुरिज्म सेक्टर पनि आज 2.44% गिरावट भएको छ। अब यसमा एउटा करेक्सन आउने बेला भएको थियो, आयो। अब यसमा चाहिँ हामीले त्यस्तो धेरै नेगेटिभ कुरा सोच्नु हुँदैन, किनकि सेक्टर नै राम्रो तरिकाले बढिरहेको थियो, राम्रो पर्फर्मेन्स दिइरहेको थियो र अहिले यसमा चाहिँ एउटा करेक्सन आएको छ। आजको गिरावटलाई चाहिँ हामीले यसलाई एउटा करेक्सनको रूपमा पनि बुझ्न चाहिँ सकिन्छ, जसमा 6वटा कम्पनीको चाहिँ अहिले रेगुलर कारोबार हुने गर्दछ भने 52 विकमा चाहिँ 17.56% के भएको छ त यो होटल एन्ड टुरिज्म सेक्टरको सब इन्डेक्स चाहिँ वृद्धि भएको छ। एउटा मात्रै सब इन्डेक्स जसको चाहिँ के भएको छ त 10% भन्दा बढीले चाहिँ यो 52 विकमा इन्डेक्स चाहिँ प्लस भएको छ। र अनि त्यसै गरी हामीले ट्रेडिङमा पनि 0.34% को वृद्धि देख्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्क आज 0.40% गिरावट भएको छ, जसमा 3वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 13वटाको आज घटेको देख्न सक्छौँ। 11% भन्दा बढीले चाहिँ 52 विकमा के भएको छ त डेभलपमेन्ट ब्याङ्कमा पनि गिरावट नै भएको छ। र अनि त्यसै गरी हाइड्रो पावरमा हामीले हेर्ने हो भने हाइड्रो पावरमा आज 65 कम्पनीको सेयर मूल्यमा गिरावट भएको छ, 7 कम्पनीको मात्रै बढेको छ आज मूल्य। 7.25% गिरावट चाहिँ हामीले 52 विकमा देख्न सकिन्छ। अब यो 7.25% भनेको चाहिँ कस्तो हो भने यसमा धेरै कम्पनीहरू थपिएका छन्, यसमा निरन्तर कम्पनीहरू थपिने क्रम जारी रहेको छ अनि त्यसको कारणले गर्दा चाहिँ यसको इन्डेक्स अरूभन्दा कम घटेको जस्तो देखिएको छ है त। एउटा कुरा त्यो भयो। अनि अर्को कुरा के भयो भने आजको मार्केट, हिजोको मार्केट जुन हामीले गिरावट देखिरहेका छौँ, खास गरी मार्केटलाई यसरी गिरावटमा ल्याउनुमा हामीले हाइड्रो पावर कम्पनीहरूको अहिले ठुलो हात रहेको देख्न सकिन्छ। किनकि योभन्दा पहिला जब मार्केट 2278 पुग्यो नि, त्यति बेलाको स्विङमा कतिपय हाइड्रो पावर कम्पनीहरू अघिल्लो पटक जब मार्केट चाहिँ 28-2900 रेन्जमा चलिरहेको थियो त्यो लेभलसम्म पनि पुगेका थिए हैन। धेरै प्रतिशतले हाइड्रो पावर कम्पनीहरूमा वृद्धि भएको थियो, तर जब त्यो एरियाबाट मार्केट तल खस्दै गर्दा माइक्रो फाइनेन्स कम्पनीहरूमा एउटा सेलिङ प्रेसर आयो, माइक्रो फाइनेन्स कम्पनीले मार्केटलाई केही डाउन गरायो, तर हाइड्रो पावर कम्पनीहरूको मूल्य हामीले माथि नै अडिएर बसेको देख्न सक्थ्यौँ के। त्यस कारणले गर्दा पनि अहिले हाइड्रो पावर कम्पनीहरूमा चाहिँ एउटा सेलिङ प्रेसर आइरहेको छ अनि त्यसले चाहिँ मार्केटलाई के गराएको छ त, प्रभावित गराएको छ। आशा गरौँ यो सेलिङ प्रेसर चाहिँ धेरै दिनसम्म नटिकोस्। र अनि त्यसै गरी हामीले चाहिँ अरू सब इन्डेक्समा हेर्छौँ भने फाइनेन्स आज 1.19%ले घटेको छ, नन लाइफ 1.25, अनि त्यसै गरी म्यानुफ्याक्चर 0.70 अनि अदर्स, अनि त्यसै गरी माइक्रो फाइनेन्समा पनि हामीले उस्तै उस्तै प्रकृतिको गिरावट देख्न सकिन्छ। अनि लाइफमा हामीले 1% भन्दा बढीको गिरावट देख्छौँ भने इन्भेस्टमेन्टमा पनि 0.50% आज गिरावट चाहिँ रहेको छ। र अब आज कुनै पनि सब इन्डेक्स वृद्धि भएका छैनन्। र अनि त्यसै गरी हामीले चाहिँ आजको टप गेनर्समा WNLB पहिलो नम्बरमा देख्न सकिन्छ, जसको 8%ले मूल्य वृद्धि भएको छ। अनि ANLB दोस्रोमा छ भने NIBL GF, अनि त्यसै गरी SBI debenture 83, NIMB promoter, अनि त्यसै गरी BPW लघुवित्त, SLCF LUK, अनि NICGF, त्यसै गरी अनि NBL debenture 85 को पनि आज के भएको छ त, मूल्यमा चाहिँ वृद्धि भएको छ। जसमा अब WNLB भनेको चाहिँ यो एउटा माइक्रो फाइनेन्स कम्पनी हो, अनि ANLB अहिले भर्खर भर्खर कारोबार भइरहेको छ, अनि BPW पनि भर्खरै कारोबार भइरहेको छ, अनि यो बाहेक अन्य चाहिँ हामीले म्युचुअल फन्ड र डिबेन्चरलाई चाहिँ देख्न सकिन्छ। अनि आज सर्वाधिक मूल्य घट्नेमा पहिलो नम्बरमा EHPL रहेको छ, जसको सर्किट लेभलमा नै लागेर सेयर मूल्यमा गिरावट भएको छ, अनि 348.7 यसको सेयर मूल्य रहेको छ। SHHL दोस्रो नम्बरमा छ, 6% गिरावट छ यसमा। अनि BHL, MPFL, KLBSL, राधी, त्यसै गरी OHL, DHPL अनि MKHC र DLBS को आज सर्वाधिक प्रतिशतको आधारमा चाहिँ मूल्यमा गिरावट देखिएको, जसमा हामीले चाहिँ एउटा DLBS micro finance हो, अनि त्यसै गरी OHL hotel and tourism sector हो, KLBSL micro finance हो भने अनि MPFL finance हो। अरू सबै चाहिँ हामीले हाइड्रो पावर कम्पनीहरूलाई नै देख्न सकिन्छ। र अनि त्यसै गरी मार्केट क्यापिटलाइजेसनको आधारमा त अब नबिल ब्याङ्क पहिलोमा नै छ, NTC यो हिजो पनि तपाईँहरूलाई जानकारी गराइसकेको छु यसको बारेमा। आजको टप टर्नओभरमा हामीले शिवम सिमेन्ट नै देख्न सकिन्छ। दोस्रोमा HDHPC right सेयर निष्कासन गर्न लागिरहेको कम्पनी, तर मार्केट बुलमा भएको बेलामा कुनै पनि स्टकले राइट सेयर निकालेको हुन्थ्यो भने त्यो कम्पनीको सेयर मूल्य के हुन्थ्यो त, बढिरहेको हुन्थ्यो। तर हामीले चाहिँ यहाँनिर राइट सेयर निष्कासन गर्न लागेका कम्पनीहरूको सेयर मूल्य पनि गिरावट नै भइरहेको देख्न सकिन्छ। यो भनेको खास गरी मार्केट चरम बियरिसमा भएको बेलामा चाहिँ आउने सेन्टिमेन्ट हो, त्यो चाहिँ हामीले स्पष्ट रूपमा अहिले राइट सेयर निष्कासन गर्न लागिरहेका कम्पनीहरूको सेयर मूल्यलाई हेरेर पनि थाहा पाउन सकिन्छ। AKJCLले राइट सेयर निष्कासन गर्ने भएको छ, अनि त्यो राइट सेयरको न्युज आएपछि त्यसमा कुनै पनि परिवर्तन देखिएन। HDHPC approve पनि भइसकेको छ, त्यस पछाडि पनि कुनै पनि परिवर्तन देखिएको छैन। यो कुराहरूले चाहिँ हामी लगभग लगभग मार्केट चाहिँ चरम बियरिस नै देखिरहेको छौँ भन्ने कुराको बारेमा चाहिँ हामीले स्पष्ट रूपमा जानकारी चाहिँ पाउन सकिन्छ। किनकि मार्केट अलिकति बढेको बेलामा हुन्थ्यो अथवा लगानीकर्ताहरूमा चाहिँ बजारप्रति पोजिटिभ सेन्टिमेन्ट हुन्थ्यो भने हामीले यस्ता कम्पनीहरूको सेयर मूल्य फन्डामेन्टल जे जस्तो भए तापनि राइट सेयर देखेर लगानीकर्ताहरू दौडेको नै देख्न सक्थ्यौँ। अब अहिलेको अवस्थामा भन्ने हो भने चाहिँ कम्पनीहरूको सेयर मूल्य जस्तोसुकै गुड न्युज अथवा जस्तोसुकै अवस्था आए पनि गिरावट नै भइरहेको छ। एसडिएल तेस्रोमा छ, टिआरएच चौथोमा छ, अनि एनआइसिएसिया, जिएचएल, नबिल एसएसएचएल अनि एनआइएमबी र एकेपिएललाई चाहिँ हामीले देख्न सकिन्छ आजको टप टर्नओभरको आधारमा। र अब त्यसै गरी योभन्दा तलको कुराहरू धेरै कुराको बारेमा तपाईँहरूलाई मैले हिजोकै भिडियोमा पनि जानकारी गराएको छु र अब धेरै परिवर्तन हुने कुराहरू चाहिँ यहाँनिर खासै छैन। अब हाई आरएसआई हेर्ने हो भनेदेखि चाहिँ आरएसआई हाई भएका कम्पनीमा एमएचसिएल एउटा भइहाल्यो, जसको भर्खर भर्खर कारोबार भइरहेको छ। अब केडिएल केही समय भयो, तर अझै पनि हामीले यसमा हेर्ने हो भने यसको आरएसआई 64मा देख्न सकिन्छ। टेक्निकल्ली यसमा चाहिँ एनालाइसिस गर्ने बेला अझै भइरहेको छैन, तर इबिएल, युएनएल अनि त्यसै गरी डब्लुएनएलबी, एसएचएल अनि त्यसै गरी एसएमएच, एसपिएल, एसबिआई र त्यसै गरी टिआरएचको चाहिँ हामीले के देख्न सकिन्छ त आरएसआई चाहिँ अलिकति हाईमा देख्न सकिन्छ। अनि अर्को कुरा भनेको चाहिँ अब टप ब्रोकरमा हामी जाने हो भने आज 58 चाहिँ टप ब्रोकरको चाहिँ एक नम्बरमा रहेको छ, जसले 5 करोड 88 लाखभन्दा बढीको सेयर चाहिँ खरिद गरेको छ आज। अनि 5 करोड 63 लाखभन्दा बढीको चाहिँ आज के गरेको छ त बिक्री गरेको छ। 11 करोडभन्दा बढीको टर्नओभर चाहिँ हामीले 58बाट देख्न सकिन्छ। 34 नम्बर ब्रोकरले पनि आज हेर्ने हो भने खरिदको तुलनामा चाहिँ बिक्री धेरै गरेको छ। 4 करोडभन्दा केही बढीको चाहिँ यसले पर्चेस गरेको छ भने 4 करोड 66 लाखभन्दा बढीको चाहिँ यसले सेल गरेको छ। अनि 49बाट हामीले हेर्ने हो भने सेलभन्दा पर्चेज नै धेरै देख्न सकिन्छ। त्यसै गरी 45बाट हामीले चाहिँ सेल धेरै देख्न सकिन्छ आज पर्चेजभन्दा। 17बाट हामीले हेर्ने हो भनेदेखि चाहिँ बाई नै धेरै देख्न सकिन्छ, अर्थात् पर्चेज नै धेरै रहेको छ। अब टेक्निकली मार्केट हेर्छौँ भनेदेखि चाहिँ अब योभन्दा अगाडि करिब दुई कारोबार दिन अगाडि 4 मेमा मार्केट चाहिँ के भएको थियो त 1846मा आएर फर्किएको थियो। 1846मा आएर मार्केट के भएको थियो त बढ्दै बढ्दै करिब करिब 1875सम्म पुगेको थियो। अनि 70को आसपासमा चाहिँ के भयो त त्यो दिन चाहिँ क्लोज भएको थियो मार्केट। अनि त्यस पछाडि अर्को कारोबार दिनमा मार्केटमा गिरावट भयो, हैन, त्यति बलियो देखिएको थिएन। अनि त्यस पछाडि कहीँ न कहीँ हामीले के मार्केट 1846 हाराहारी अथवा 1850 भन्दा तल नझर्ने पो हो कि भन्ने किसिमको एउटा आकलन गर्न सकिने अवस्था चाहिँ त्यो कारोबार दिनमा वृद्धि भइसके पछाडि बनिरहेको थियो। अनि त्यस पछाडि हामीले आजको कारोबार दिन हेर्छौँ भनेदेखि चाहिँ आजको कारोबार दिनमा त्यो एरियालाई पनि मार्केटले सहजै ब्रेकडाउन गर्यो। अनि त्यो एरियालाई ब्रेकडाउन गरेर हामीले जुन एउटा बलियो सपोर्ट रहेको छ भनेर चाहिँ बारम्बार भन्ने गर्दथ्यौँ 1833को एरिया, त्यसलाई पनि आज इन्ट्राडेमा मार्केटले चाहिँ के गरेको थियो त ब्रेकडाउन गरेको थियो। तर क्लोजमा चाहिँ लगभग लगभग हामीले त्यो सपोर्टको एरिया भनेको ठाउँनेर नै पुगेर चाहिँ के भएको छ त क्लोज चाहिँ लिएको छ है त। अब एउटा कुरा त्यो भयो। अनि अर्को कुरा भनेको चाहिँ मार्केट अहिले हामीले चाहिँ डिमान्ड जोनमा नै पुगेको देख्न सकिन्छ। यो एरियाबाट तल 1800सम्म नै हामीले मार्केटमा डिमान्ड जोन देख्न सक्छौँ। भनेपछि अब त्यस कारणले गर्दा नै अन्तिमको आधी घन्टामा चाहिँ हामीले सेलरभन्दा चाहिँ बढी बायरहरू नै हाबी भएको देख्न सक्थ्यौँ, जसलाई हामीले एक मिनटको चार्ट अनुसार हेर्ने हो भने पनि स्पष्ट रूपमा बुझ्न सकिन्छ, हैन। ल हेर्नुहोस्, अब यो एरियामा बिस्तारै बिस्तारै भोल्युममा पनि अप हुँदै गएको देख्न सक्थ्यौँ भने अनि त्यस पछाडि मार्केट पनि करिब करिब हामीले चाहिँ 2:32देखि चाहिँ के भएको थियो त 2:32-33देखि एउटा सुधार चाहिँ देखिएको थियो। अनि यो एरियामा पुगेर चाहिँ हल्का स्लो भयो। अनि त्यस पछाडि चाहिँ एउटा राम्रो वृद्धि, हैन। अब त्यस्तो हामीले इन्ट्राडेमा यो वृद्धिलाई राम्रै मान्न सकिन्छ, तर ओभरअल मार्केट हेर्ने हो भने त गिरावट नै भएको, तर अन्तिम समयमा चाहिँ यो किसिमको वृद्धि चाहिँ आज बजारमा चाहिँ देखिएको थियो। अब यो किसिमको बजारमा वृद्धि आउनुलाई हामीले अर्को तरिकाले कसरी पनि बुझ्न सकिन्छ भने जब मार्केट आज ओपन भयो, हैन, यो 11 बजेदेखि चाहिँ जब मार्केट ओपन भयो, हैन, त्यस पछाडि गिरावट भयो, भी आकारमा चाहिँ मार्केट बढेको थियो, हैन। अनि त्यस पछाडि कुनै पनि समय छैन कि हामीले इन्ट्राडेमा आज दिउँसो यो बाहेक अर्को राम्रो हामीले चाहिँ एउटा जब मार्केट घट्दो क्रममा पनि इन्ट्राडेमा रेली आउँछ नि यस्तो टाइपको, हैन, त्यस्तो कुनै पनि अवस्था थिएन कि एकदमै स्लोपमा मार्केट चाहिँ रेगुलर नै डाउन भइरहेको थियो। त्यस कारणले गर्दा पनि अन्तिमको आधी घन्टामा चाहिँ यो किसिमको चाहिँ मार्केटमा चाहिँ वृद्धि भएको हुनसक्छ भनेर हामीले त्यसरी पनि बुझ्न सकिन्छ। र अनि त्यसै गरी हामीले अरू इन्डिकेटर वाइज जान्छौँ भनेदेखि चाहिँ अब एमएसिडी हामीले हेर्नु पर्दैन, एमएसिडीमा नेगेटिभ नै छ। आरएसआई पनि त्यस्तो राम्रो छैन, आरएसआई लगभग लगभग अब ओभरसोल्ड जोन हाराहारीतिर आइपुग्न लागेको छ, हैन। अनि बोलिङ्गर ब्यान्ड अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ बोलिङ्गर ब्यान्डमा लोवर ब्यान्डलाई चाहिँ आज के गरेको छ त लोवर ब्यान्डलाई चाहिँ क्यान्डलले टच गरेको छ। र त्यसै गरी अब 50 दिनको मुभिङ एभरेजको लाइन हेर्छौँ भने पनि हामीले 1920मा देख्न सकिन्छ। अब यो 50 दिनको मुभिङ एभरेज पनि गिरावट हुँदै तलतिर झरिरहेको छ यो लाइन, हैन। अनि मार्केट पनि अहिले तलतिर गिरावट नै भइरहेको छ। अब आगामी कारोबार दिनमा अथवा आगामी कुनै पनि दिनमा मार्केटले 50 दिनको मुभिङ एभरेजको लाइनलाई ब्रेकआउट दिएर माथितिर बस्न सक्यो भने त्यो अवस्थामा चाहिँ हामीले मार्केट केही पोजिटिभ रहनेछ भन्ने कुराको चाहिँ एउटा आशा राख्न सकिन्छ। अनि जुन कुरा हामीले बारम्बार देखिरहेका पनि हुन्छौँ कि जब मार्केटले 50 दिनको मुभिङ एभरेजको लाइनलाई ब्रेकआउट दिएर माथितिर गएको हुन्छ अनि त्यस पछाडि मार्केटले चाहिँ एउटा राम्रो स्विङ अथवा मार्केट चाहिँ त्यस पछाडि माथितिरको यात्रामा चाहिँ गइरहेको हामीले बारम्बार देखिरहेका छौँ। भनेपछि अब त्यो लाइनलाई ब्रेकआउट दिन सकेको खण्डमा चाहिँ हामीले केही कुराहरूको अथवा मार्केट माथितिर जाने कुराको चाहिँ एउटा आश राख्न सकिने अवस्था आउनेछ। अब टेक्निकल्ली त्यस्तो धेरै कुरा चेन्ज भएको छैन हाम्रो लागि। अब हामीले बारम्बार हेरिरहेका छौँ मार्केट हिजो अस्ति अनि त्योभन्दा अघिदेखि नै हामीले के कुराको बारेमा हेरिरहेका छौँ भने अब जब मार्केट 1800 को एरियासम्म आउँछ अथवा 1800लाई तत्कालै मार्केटले भत्काएर क्लोज लिँदैन हैन, त्यति बेलासम्म चाहिँ हामीले वेट नै गर्ने हो हैन। हाम्रो अब त्यो प्रतीक्षाको समय लगभग लगभग सकिन लागेको छ, किनकि हामी अब हिजोको कारोबार दिनसम्म हामी 50 अङ्कले टाढा थियौँ 1800 को लेभल भने अहिले 33 अङ्कमा झरिसकेका छौँ। अब भोलिको कारोबार दिन पर्सिको कारोबार दिनमा के हुन्छ हैन, त्यो कुराले पनि एकदमै ठुलो चाहिँ डिसिजन हामीलाई दिनेवाला छ। अब त्यस कारणले गर्दा अब हामीले चाहिँ आगामी कारोबार दिनमा त्यो मार्केटमा चाहिँ अलिकति प्यानिक भएर अथवा मार्केट बढ्दै बढेन घाटा भइरहेको छ भनेर आफ्नो घाटा हेरेर हामीले चाहिँ त्यसरी बिक्रीको डिसिजन लिनुभन्दा पनि बरु तपाईँहरूलाई त्यस्तो लाग्छ भने टिएमएस नै बन्द गरेर तपाईँहरू बस्न सक्नुहुन्छ। तर अहिलेको अवस्थामा चाहिँ अब कि त मार्केटले 1800 नै भत्कायो भने तपाईँहरूलाई छुट्टै कुरो भयो, तर 1800 नै भत्काए पनि त्योभन्दा धेरै तल जाने अवस्था चाहिँ छैन। बिस्तारै बिस्तारै मार्केटमा अब एउटा राम्रो र्याली अथवा मार्केटमा एउटा राम्रो वृद्धि भएको बेलामा तपाईँ मार्केटबाट एक्जिट गर्न सक्नुहुन्छ यदि तपाईँलाई समस्या नै हो भने। तर तत्कालको लागि चाहिँ हामीले बिक्री गर्ने अवस्था मैले चाहिँ देखिरहेको छैन है त। अब हामीले 1800 सम्म मजाले नै कुर्ने हो हैन। भोलिको कारोबार दिन के हुन्छ हेरौँ। यदि भोलिको कारोबार दिन पनि मार्केटमा गिरावट भयो 18-20 अङ्कको भने पर्सिको कारोबार दिन यसै पनि मार्केटमा चाहिँ वृद्धि हुन सक्ने हामीले अपेक्षा राख्न सकिन्छ, किनकि 3-4 कारोबार दिन मार्केटमा राम्रै अङ्कको गिरावट हुन्छ भने त्यसले चाहिँ अर्को कारोबार दिनमा मार्केटलाई चाहिँ पक्कै पनि बढाउनेछ, बढिरहेको पनि हुन्छ हैन। त्यो कुराले पनि लगभग फेरि पनि 1800 को रेन्जमा पुगेर एक दिन मार्केट बढ्यो भने लगानीकर्ताहरूको सोचाइ के हुन सक्छ भने फेरि पनि मार्केट 1800 को रेन्जबाट फर्कियो हैन, फेरि पनि अर्को एउटा स्विङ लिन्छ भनेर त्यसरी पनि लगानीकर्ताहरू मार्केटमा इन्ट्री गर्न थाल्नेछन् हैन। त्यो किसिमको सिनारियो पनि बन्न सक्छ। त्यस कारणले गर्दा चाहिँ हामीले तत्कालको अवस्थामा तपाईँले सेयर खरिद गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँहरू के गर्न सक्नुहुन्छ त, होल्डमै बस्न सक्नुहुन्छ अथवा नयाँ बाई गर्नुभएका साथीहरू पनि होल्डमै बस्न सक्नुहुन्छ हैन। अहिलेको अवस्थामा स्टप लस गर्ने अथवा बेचेर बाहिर निस्किने, मार्केट तल घट्छ भनेर चाहिँ हामीले त्यसैले सेल गर्ने बेला होइन यो हैन। अनि त्यसै गरी अर्को कुरा भनेको चाहिँ अब तपाईँ ट्रेडको लागि नयाँ इन्ट्री गर्ने सोच गराउनु भएको छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, तपाईँले अहिलेको अवस्थामा चाहिँ वेट नै गरेर बस्न सक्नुहुन्छ हैन। अनि त्यसै गरी अब तपाईँ चाहिँ लङ टर्मको लागि अथवा मिड टर्मको लागि सेयर खरिद गर्ने सोच गराउनु भएको छ भने अब हामी 1800 को एरियाको नजिकै आइरहेका छौँ हैन। यदि 1800लाई नै बजारले भत्कायो भने अर्कै किसिमको सिनारियो बन्न सक्छ हैन। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ यदि किन्ने सोच गराउनु भएको छ भने पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, 1-2 दिन वेट गर्न पनि सक्नुहुन्छ, किनकि मार्केटले 1800लाई कसरी रियाक्ट गर्छ यो अवस्थामा भन्ने कुराको बारेमा अब जानेपछि मात्रै तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ हैन। त्यस पछाडि पनि 1800मा पुगेर 1-2 कारोबार दिन मार्केट बढ्यो भने पनि त्यस्तो ठुलो परिवर्तन नै हुने पनि होइन। 1-2 दिन बजारमा वृद्धि हुन्छ, 1-2 दिन कम्पनीको सेयर मूल्यमा केही वृद्धि हुन्छ भन्दैमा त्यसले खासै ठुलो असर पार्ने पनि छैन। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले अहिलेको अवस्थामा चाहिँ वेट नै गरेर बस्न सक्नुहुन्छ। अब होइन तपाईँले चाहिँ किन्ने नै हो भनेदेखि चाहिँ थोरै गरेर किन्नुहोस्। अनि तपाईँ आफू जहिले पनि स्टक मार्केटमा लागेको हुनुहुन्छ, लगानीकर्ता हुनुहुन्छ भने तपाईँहरू चाहिँ के गर्नुपर्छ त, जहिले पनि क्यासमा चाहिँ बस्नुपर्छ है त। किनकि मार्केटमा कति बेला गिरावट हुन्छ, कति बेला क्र्यास हुन्छ, त्यो विषयमा चाहिँ कसैले पनि त्यो भन्न सक्दैन। कतिपय कुराहरू चाहिँ त्यो भोलि गएर यो कुरा हुन्छ भन्ने कुराहरू चाहिँ थाहा नै हुँदैन कि। त्यस्तो बेलामा चाहिँ हामीले के गर्न सकिन्छ त, सदुपयोग गर्न सकिन्छ। त्यस कारणले गर्दा चाहिँ जहिले पनि तपाईँ चाहिँ स्टक मार्केटमा क्यासमा चाहिँ बस्नुपर्छ, चाहे त्यो बुल होस् अथवा बियर होस् है त, तपाईँ क्यासमा चाहिँ बस्नुपर्छ। त्यस कारणले गर्दा किन्ने नै मन छ भने पनि आफू अलिकति होल्डमा बसेर होल्डिङमा राखेर आफ्नो क्यासलाई केही मात्रामा चाहिँ तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ। तर अहिलेको अवस्थामा लगानी गर्ने लगानीकर्ताहरूले रिस्कको तुलनामा रिवार्ड ज्यादा नै धेरै चाहिँ पाउने देखिएको छ। र अनि त्यसै गरी हामीले चाहिँ अब केही तथ्याङ्कमा आधारित एनालाइसिस हेरौँ जसलाई नेप्से अल्फाले चाहिँ प्रकाशित गरेको छ आज मात्रै। मैले यहाँनिर के के लेखिएको छ भन्ने कुराको बारेमा तपाईँलाई धेरै जानकारी गराउन चाहिनँ, तपाईँले आफैले पनि नेप्से अल्फाको वेबसाइटमा गएर पढ्न सक्नुहुन्छ। अब यहाँनिरको डाटाहरूलाई चाहिँ लेखिएको छ, कसरी चाहिँ यो डाटा देखाइएको हो हाम्रो माझ भनेर चाहिँ त्यहाँनिर लेखिएको छ। केही कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। म दुईवटा फोटो छ त्यसलाई मात्रै तपाईँलाई चाहिँ बुझाउने प्रयास गर्नेछु। र यहाँनिर हामीलाई जनवरीदेखि डिसेम्बरसम्मका 12वटै महिनाहरू दिइएको छ। अनि यसले चाहिँ के कुराको सङ्केत गर्छ भने कुन महिनामा मार्केट कसरी बढिरहेको छ अथवा घटिरहेको छ, कुन महिनामा मार्केटको अवस्था कस्तो रहेको छ भन्ने कुराको बारेमा चाहिँ हामीलाई के देखाउने गर्दछ त, सङ्केत चाहिँ देखाउने गर्दछ है त। यो डाटा भनेको 1997 देखि 2023 सम्मको डाटा रहेको छ, जसमा हामीले जनवरीमा मार्केट केही मात्रै अप भएको देख्न सक्छौँ, फेब्रुअरीमा सामान्य वृद्धि छ, अनि जनवरी फेब्रुअरी मार्चमा हामीले हेर्ने हो भने बजारमा करेक्सन आएको छ, गिरावट भएको छ। अनि अप्रिल मे जुन र जुलाईमा चाहिँ मार्केटमा के भएको छ त, तेजी भएको छ है त। तेजी भएको चाहिँ डाटाले देखाएको छ, तथ्याङ्कले देखाएको छ। यो कसैले पनि बनाएको कुरा होइन, तथ्याङ्कले देखाएको कुरा चाहिँ नेप्से अल्फाले हामीलाई चाहिँ के गरेको छ त, प्रकाशित गरेको छ। अनि त्यसै गरी अगस्तमा केही करेक्सन भएको छ, किनकि 4 महिनामा मार्केटमा लगातार वृद्धि हुँदै गर्दा अगस्त सेप्टेम्बरमा करेक्सन देख्न सकिन्छ, अनि अक्टोबर नोभेम्बर र डिसेम्बरमा पनि मार्केट चाहिँ बढेको डाटा चाहिँ हामीले यहाँनिर देख्न सकिन्छ। अनि त्यसै गरी यो डाटा एउटा भयो होइन, अनि यसलाई चाहिँ अर्को डाटाले पनि के गरेको छ त, प्रमाणित गरेको छ कि यो भनेको चाहिँ नेप्से 1997 देखि 2023 सम्मको नेप्सेको चाहिँ एउटै फ्रेम हो। यो लाइन तपाईँले देख्नुभएको छ, यो लाइन भनेको चाहिँ नेप्सेको लाइन हो हैन, जसमा चाहिँ 0 देखि गएर 3200 सम्म पुगेको देखाइएको छ। अनि त्यस पछाडि तलपट्टि हामीले हेर्छौँ भनेदेखि चाहिँ 1997 98 यो चाहिँ के हो त, पुरै यो चाहिँ वर्ष हो कि यो डाटा वर्षमा चाहिँ देखाइएको छ यो डाटा। अनि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ नि यो हरियोवाला, यो वाला के हो त, जुलाईमा हो। जुलाईमा हामीले चाहिँ मार्केट केही बढेको अथवा केही अप भएको देख्छौँ, जबकि मार्केट 3200बाट गिरावट हुने क्रममा थियो, तर त्यति बेला पनि मार्केटमा के भएको छ त, एउटा स्विङ आएको छ है त। अनि त्यसै गरी हामीले त्योभन्दा केही तल जान्छौँ भने 2021मा पनि हामीले जुलाईमा मार्केटमा के देख्छौँ त, वृद्धि देख्छौँ। हुन त त्यति बेला मार्केटमा चाहिँ अपट्रेन्ड नै थियो भनेपछि त्यो स्वाभाविक पनि भयो, त्यसलाई हामीले खासै ठुलो कुरा चाहिँ नगराउँला। तर त्योभन्दा अगाडि हामी करिब 2020मा पुग्छौँ भने 2020मा मार्केटमा के भएको थियो त, वृद्धि भएर त्यस पछाडि एउटा करेक्सन आएको थियो। तर जब जुलाई आयो होइन, जुलाईको महिना आयो, त्यस पछाडि चाहिँ मार्केटमा के भएको छ त, अपट्रेन्ड सुरु भएको छ। त्यो कुराको सङ्केत चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ। तपाईँले चार्टमा गएर अझ सजिलरी पनि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि हामी हेर्ने हो भनेदेखि चाहिँ यो 2019मा जाने हो भने 2019मा पनि मार्केटमा एउटा गिरावटको फेज चलिरहेको थियो। अनि जुलाईमा आइसकेपछि हामीले मार्केटमा चाहिँ एउटा सामान्य स्विङ आएको अथवा मार्केट वृद्धि भएको देख्न सक्छौँ। अनि त्यस पछाडि 2018मा पनि हामीले सोही प्रकृतिको देख्न सकिन्छ। तपाईँले यसरी चाहिँ डाटाहरू मजाले देख्न सक्नुहुन्छ, जबकि मार्केट यो 4 महिनामा है त, अप्रिल अनि त्यस पछाडि चाहिँ मे जुन र जुलाईमा चाहिँ मार्केटमा वृद्धि भइरहेको छ विगतमा पनि, र यो पटक पनि हुन सक्छ भन्ने कुराको चाहिँ हामीले यो डाटाबाट चाहिँ एउटा सङ्केत चाहिँ पाउन सकिन्छ। तर मार्केटमा अप्रिल गइसक्यो, मे भर्खर भर्खर सुरुवात भएको छ, तैपनि मार्केटले त्यस्तो कुनै छाँटकाँट देखाएको छैन कि बढ्ने हैन। तर जुन र जुलाईमा चाहिँ मार्केटले राम्रो पर्फर्मेन्स गर्न सक्छ अथवा यही मे महिनामा पनि मार्केट अझै पनि बढ्न सक्ने चान्स छ हैन, किनकि मार्केट अलरेडी तल्लो रेन्जमा आइपुगेको छ। हामीले अहिलेसम्म हेरेको एरिया भनेको त अहिलेसम्म मार्केट त 1800मै हेरिएको छ, जब मार्केट 3200बाट तल झऱ्यो हैन, त्योभन्दा तल त मार्केट गएको छैन भनेपछि फेरि पनि त्यो एरियाबाट मार्केट चाहिँ फर्किन सक्छ। र फेरि पनि यो एउटा जुन इतिहास रहेको छ मार्केटमा अप्रिल मे जुन र जुलाईको महिनामा यो चारवटा महिनामा जब मार्केट बढ्ने भन्ने चाहिँ एउटा इतिहास रहेको छ, यो इतिहासलाई फेरि पनि मार्केटले चाहिँ प्रमाणित गर्नको लागि टाइम अझै पनि बाँकी रहेको छ। त्यस कारणले गर्दा पनि एउटा यो तथ्याङ्क जसलाई चाहिँ हामीले अब हुँदैन भन्न चाहिँ सकिँदैन, किनकि बारम्बार यही तथ्याङ्क रिपिट भएको छ हैन। यो चाहिँ रिपिट भएको कारणले गर्दा यो आगामी दिनहरूमा अथवा आगामी जुन जुलाईसम्म चाहिँ मार्केटमा चाहिँ एउटा वृद्धि हुन सक्छ अथवा मार्केट चाहिँ ओभरअल मार्केट बुलिसमै गएन भने तापनि एउटा स्विङ चाहिँ आउन सक्छ भन्ने कुराको चाहिँ हामीले यहाँबाट पनि एउटा चाहिँ आश गर्न सकिन्छ है त। अब यो कुरा चाहिँ तपाईँहरूले डिटेलमा पढ्नको लागि तपाईँहरूले आफैले पनि नेप्से अल्फाको वेबसाइटमा गएर चाहिँ पढ्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ होममै दिइएको छ हैन, यसरी चाहिँ तपाईँहरूले डाटा चाहिँ पाउन सक्नुहुन्छ। यहाँनिर छ यो डाटा, तपाईँहरूले चाहिँ पढ्नु होला। यहाँनिर अन्य कुराहरू पनि रहेका हुन्छन्, त्यसलाई पनि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, अध्ययन गर्न सक्नुहुन्छ। र आजको लागि चाहिँ अब यति नै गरौँ हैन, आजको लागि यति नै गरौँ। धेरै कुराको बारेमा हामीले हिजोको भिडियोमा पनि चर्चा गरेका थियौँ, अब आजको भिडियोमा पनि केही कुराको बारेमा हामीले चर्चा गऱ्यौँ। र अब मार्केट लगभग लगभग हामी 1800 को नजिकै छौँ भनेपछि अब भोलि पर्सिको मार्केटले चाहिँ हामीलाई डिसाइड गर्नेछ कि मार्केट 1800बाटै फर्किने कि अथवा 1800लाई नै भत्काएर तलतिर जाने कि भन्ने कुराको बारेमा। त्यस कारणले गर्दा हामीले जब त्यो डिसिजन पाउँदैनौँ त्यति बेलासम्म चाहिँ नयाँ ट्रेडको लागि चाहिँ इन्ट्री नगर्ने कि भन्ने चाहिँ अब त्यो मेरो आफ्नो रणनीति रहेको छ। तपाईँहरूले कसरी लिनुभएको छ त्यो कुरा चाहिँ तपाईँहरूले कमेन्टमा सेयर गर्न सक्नुहुन्छ। र हाम्रो भेट अब भोलिको भिडियोमा हुनेछ। आजको लागि यति नै गरौँ।